प्रेमले संसार जितेकी सृजनामाथि थपिएको चोट। भदौ 19 गते शुक्रबारको साँझ जितपुर स्थित घरको आँगनीमा तीजको गीत बज्यो। बिपीन पङ्गेनी घरका चेलीहरूसँगै तीजको गीतमा नाचे। श्रीमती कविता भट्टराईले फेसबुकमा श्रीमानको रमाइलो नृत्य लाइभ गर्दै खुसीको क्षण सबैलाई देखाइन्। भोलिपल्ट दर खाने दिन, पर्सिपल्ट अर्थात् 21 गते हरितालिका तीज। दिनभरको तीजको रमाइलो क्षणका तस्बिरहरू सेयर गर्दै साँझ 7 बजे कविताले फेसबुकका साथीहरूलाई तीजको शुभकामना भनिन्। तर दैवको लीला, कविताको जीवनमा तिनै खुसीको भिडियो विपिनसँगको अन्तिम सम्झना बन्यो। तीजको रमाइलोमा परिवारका सदस्यहरूसँग नाचिरहेका विपिनको भिडियोमा वाह कति रमाइलो लेखिरहेका आफन्त र साथीहरू यति बेला श्रद्धा सुमनका अक्षरहरू पोतिरहेका छन्। दैवले अन्याय गरेको भन्दै बिलौना गरिरहेका छन्। बर्दियाको बढैया ताल गाउँपालिका 5 का बिपीन पङ्गेनी सधैँ जस्तै गरी शुक्रबार नेपालगञ्ज स्थित जागिरमा निस्किएका थिए। नेपालगञ्जमा उनी एक गाडी कम्पनीको सोरुममा काम गर्थे। तीजको दिन दिनभरको कार्यालयको कामपछि उनी साँझ 8 बजेतिर मोटरसाइकलमा घर फर्किँदै थिए। तर खजुरा बजार धनौली चौकी स्थित चाइना इट्टाभट्टा नजिकै उनी 81 सडकमा मोटरसाइकलसहित ढले। तत्काल प्रहरी र स्थानीय जम्मा भए। विपिनलाई कसैले ठक्कर दिएको हो कि हेरे, तर त्यस्तो नभएको देखेपछि होसमै रहेका विपिनलाई मोबाइलको लक खोल्न लगाएर तुरुन्तै परिवारका सदस्यहरूलाई स्थानीयले खबर गरे। परिवार र छिमेकी पुगेर विपिनलाई नेपालगञ्जमा थप उपचारका लागि लिएर गए, तर अस्पताल नपुग्दै उनको प्राण पखेर उड्यो। दैवले पङ्गेनी परिवारमाथि अन्याय गर्यो। सिधा कुराको सम्पर्कमा आएका वडा अध्यक्ष तुलाराम चौधरीले घटना विवरण सुनाउँदै भने, 1.5 वर्ष अघि आमा बित्नुभयो। आमाको काजक्रिया सकिएको एक सातामा जेठो छोरा विवेक गम्भीर बिरामी भए। घर धानेर बसेका कान्छो छोरा विपिनको असामयिक निधन भयो। कविता र बिपीन 3 वर्ष अघि विवाह बन्धनमा बाँधिएका थिए। उनीहरूले जन्म दिएको एकमात्रै छोराको पहिलो जन्मदिन बिपीन र कविताले 19 भदौमा मनाएका थिए। मनराजको परिवारमा परेको एकपछि अर्को वज्रपात। बर्दिया बढैयाताल गाउँपालिका 5 जितपुरका सामान्य कृषक हुन् मनराज पङ्गेनी। उनको उमेर 56 वर्षको मात्रै भयो। दुई छोरालाई आफ्नै 1 बिघा जमिनमा रहेको माछा पोखरीको माछा व्यापारबाट शिक्षा दीक्षा दिएर हुर्काएका मनराज अब छोराहरूबाट सुखको श्वास फेर्ने उमेरमा छन्। तर नियतिले उनीमाथि एकपछि अर्को वज्र प्रहार गरिरहेको छ। चाउरी पर्दै गएका गाला, शक्ति कमजोर हुँदै गएको शरीरलाई ढाढस र माया चाहिने बेला मनराज झन्झन एक्लो बन्दैछन्। श्रीमती गुमाउनुभयो। जेठो छोरा अमेरिकामा गम्भीर बिरामीका कारण जीवन मरणको सङ्घर्ष गर्दैछन्। वडा अध्यक्ष चौधरी भन्छन्, यता बिपीन पनि कहिल्यै नफर्किने गरी गयो। उनका अनुसार अब मनराजसँग कान्छी बुहारी कविता र 1 वर्षको नाति मात्रै घरमा छन्। गम्भीर बिरामी परेका जेठा छोरा विवेकको उपचारमा जेठी बुहारी सृजना अमेरिकामा छिन्। प्रेमले संसार जितेकी सृजनामाथि थपिएको चोट। 6 वर्ष लामो प्रेम सम्बन्धपछि सृजना सुवेदी र विवेक पङ्गेनीले विवाह गरे। विवाह लगत्तै विवेकको उच्च शिक्षा अध्ययनका लागि उनीहरू अमेरिका उडे। अमेरिका पुगेको केही समयमै घरमा आमाको निधन भएपछि अन्तिम कामका लागि उनीहरू नेपाल फर्किए। आमाको काम सकिएको एक सातापछि विवेक गम्भीर बिरामी भए। उनको स्वास्थ्य परीक्षण गर्दा ब्रेन क्यान्सरको चौथो स्टेज रहेको पत्ता लाग्यो। गम्भीर बिरामी विवेकलाई लिएर सृजना अमेरिका नै उडिन्। गम्भीर बिरामी परेका श्रीमानको जीवन बचाउन उनले गरेको मेहनत, माया र त्यागले संसार नै चकित बन्यो। कलियुगमा मायाको अर्को उपमा बनेकी सृजनाले बिपीन बचाउन मागेको साथमा संसारभरबाट दिल खोलेर सहयोग भयो। कठिन अवस्थाका बावजुद सृजनाले विवेकको सघन स्वास्थ्य उपचार गराइरहेकी छिन्।
तर उनैको परिवारमाथि चोटमाथि चोट थपिएको छ। नेपालको घर धानेर बसेका देवर सबैलाई छोडेर परलोक भएका छन्। यति बेला जितपुर रोएको छ।